तपाईहरू सुन्दै हुनुहुन्छ गोर्खा रेडियो। हजुर, अनलाइन रेडियो गोर्खा रेडियो अवश्य सुन्नुहोस्। www.gorkharadio.com।
क्षेत्री समाज स्थापना गर्नुहुने दाजुहरू, दिदीहरू, क्षेत्री समाजलाई 10 वर्षको यो गन्तव्यसम्म ल्याइ पुर्याउन सहयोग गर्नुहुने सबैप्रति नेपाली राजदूतावासका तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट म हार्दिक आभार, कृतज्ञता र बधाई ज्ञापन गर्न चाहन्छु। 10 वर्ष एउटा संस्थाको जीवनको लामो समय होइन, तर बेलायतमा नेपाली समाजहरू निर्माण गर्दै जाँदा आफ्नो भाषा र साहित्य, कला र सङ्गीत, धर्म, संस्कृति, संस्कार र परम्परा र हाम्रो सभ्यताहरूलाई जोगाउनु परदेशमा त्यसै पनि गाह्रो कुरा हो। र त्यो संस्कार, संस्कृति, पर्व, परम्परा, सभ्यता, भाषा र साहित्य, कला र सङ्गीतलाई जोगाउने जुन पवित्र उद्देश्यले क्षेत्री समाज जस्ता संस्थाहरू जुन यहाँ स्थापना भएका छन्, यिनीहरूलाई अनन्तकालसम्म कसरी बचाएर, जगाएर, जोगाएर लैजाने भन्ने दायित्व हजुरहरूको हो। यी क्षेत्री समाज जस्ता संस्थाहरू 10 वर्ष मात्रै मनाएर आफ्नो यात्राको बिसौनीमा, टुङ्ग्याउनीमा नपुगुन्। यी संस्थाहरूले 25 वर्षको रजत जयन्ती, 50 वर्षको स्वर्ण जयन्ती हुँदै सयौँ वर्ष युग युगान्तरसम्म क्षेत्री समाज र क्षेत्री समाज जस्ता धेरै संस्थाहरू बेलायतमा बाँचिरहन् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। र यी संस्थाहरू बाँचे भने मात्र नेपाली बाँच्छन्, नेपाली बाँचिरहन्, जहाँ रहे पनि नेपालीहरू बाँचेर हाँसुन् र हाँसेर बाँचुन् भन्ने तमाम तपाईहरूका नेपालमा बस्ने आफन्तहरूले, नेपालको सरकारले, नेपालको राजदूतावासले सोचिरहेको हुन्छ। नेपालीहरू जति विदेशमा विभिन्न पेसा, रोजगार, व्यवसायले हामीहरू छरिएर संसारका 100 भन्दा 135 भन्दा बढी देशहरूमा हामी रहेका छौँ। जहाँ जहाँ हामीहरू बस्छौँ त्यहाँ त्यहाँ हामीहरू सानो नेपाल बनाएर बसौँ। सानो नेपाल बनाएर बस्नु भनेको नेपालीपन पनि जोगाएर बस्ने हो, नेपाली मन पनि जोगाएर बस्ने हो, नेपाली पर्व, परम्परा, संस्कार, संस्कृति पनि बचाएर बस्ने हो। जुन जुन देशमा हामी बस्छौँ हामीहरू त्यहाँ त्यहाँ सानो सानो नेपाल बनाएर बसौँ, तब मात्र हामीहरू नेपाली रहन्छौँ। अघि हामीले राष्ट्रिय गानमा गायौँ कि हामी मेचीदेखि महाकालीसम्म छरिएर सार्वभौम रहेर बसेका छौँ भनेर हामीहरू राष्ट्रिय गानमा नेपालमा पनि गाउँछौँ, यहाँ पनि यदाकदा हामीहरू गाइरहन्छौँ। तर नेपालीहरू अब मेची र महाकालीको सिमानालाई मात्रै छेकेर बाँधेर त्यहाँ रहन सक्दैन। हामीहरू संसारमा जहाँ जहाँ बसेका हुन्छौँ त्यहाँ त्यहाँ हामीले साना साना नेपाल बनाएर बस्ने हो। मैले अघि नै भने, साना साना नेपालहरूको निर्माण गर्नको लागि पहिला आफ्नै मनभित्र नेपाल बनाउनुपर्छ। आफ्नै मनभित्र नेपाल बनाउनको लागि आफूभित्र नेपाली मन चाहिन्छ र आफूमाथि नेपालीपन पनि चाहिन्छ। र त्यसो गर्नको लागि नेपालीपन र नेपाली मन बनाउनको लागि हामीहरूले एकअर्कामा मिलेर बस्न सक्नुपर्छ। म खालि क्षेत्री समाजमा क्षेत्री क्षेत्री मिलेर बस्नुहोस् अथवा राई राई मिलेर बस्नुहोस्, गुरुङ गुरुङ, तामाङ तामाङ, नेवार नेवार मिलेर बस्नुहोस्, अरू जात जाति पनि मिलेर बस्नुहोस् भन्छु। अनि फेरि त्यस पछाडि नेपाली नेपाली मिलेर बस्नुहोस् भन्छु। त्यस पछाडि नेपाली र बेलायती दाजुभाइ दिदीबहिनीहरू पनि मिलेर बस्नुहोस्। किनभने बहादुरीता, वीरता हाम्रो परिचय हाम्रा पुर्खाहरूले नै दिएका हुन्। इमान्दारिता हाम्रो परिचय, हाम्रो पहिचान हाम्रा पुर्खाहरूले नै दिएका हुन्। तर अहिलेको 21औं शताब्दीमा आइपुग्दा हामी मिलनसारिता पनि हामीले ल्याउनु पर्दछ। बहादुरीता पनि चाहिन्छ, त्यसलाई कायम गर्नुपर्छ। इमान्दारिता पनि चाहिन्छ, त्यो हामीले कायम गर्नुपर्छ। र अब हामी मिलनसारिता पनि हामीले ल्याउनु पर्यो। हामी हरेक जात जात एकजुट भएर बसौँ, फुटेर होइन, जुटेर बसौँ।
एक भएर बसौँ, जात जात पनि, एक जात र अर्को जात पनि मिलेर बसौँ, नेपाली नेपाली मिलेर बसौँ, नेपाली र बेलायतीहरू पनि मिलेर बसौँ। तब मात्र हाम्रो पहिचान, हाम्रो प्रतिष्ठा र हाम्रो इज्जत र हाम्रो शिर ठाडो हुन्छ। अघि हाम्रा प्रतिभाशाली गायक भाइ दीपक थापाले भन्नुभयो जस्तो यो टोपी जुन छ, यो कैलाशको शिर जस्तो, यो हिमाली भिर जस्तो यो टोपी, यो हाम्रो शिर हो। यसलाई तपाईहरूले कहीँ पनि झुक्न नदिनु होला, यो शिरलाई झुक्न नदिनु होला। अब खालि टोपी लाउनेहरूको लागि मात्रै राजदूतले भन्यो भन्ने ठान्नु होला, मेरो लागि टोपी पनि त्यतिकै प्रिय छ, धोती पनि त्यतिकै प्रिय छ, हामीले लाउने भोटो पनि त्यतिकै प्रिय छ। जुन जुन हाम्रा पुर्खाहरूले लाएर ल्याए त्यसलाई पनि बचाएर तपाईँहरू यहाँ राख्नुहोस्। आफ्नो कला, सङ्गीत, संस्कार, संस्कृति, वेशभूषा, पर्व र परम्परालाई पनि बचाएर राख्नुहोस्। र सबैभन्दा माथि मैले अघि नै दोहोऱ्याएर भने कि नेपालीपन र नेपाली मन जोगाएर मिलेर बस्नुहोस्, एक भएर बस्नुहोस्, एकजुट भएर बस्नुहोस्। तपाईँहरू बाँचेर हाँस्नुहोस्, तपाईँहरू हाँसेर बाँच्नुहोस्। धन्यवाद, नमस्कार।